भिडियो बनाउन ढिला भएकोमा क्षमा प्रार्थी छु। काम विशेषले म आफ्नो जन्मघर गएको थिएँ, काभ्रे पलाञ्चोक जिल्ला मण्डन देउपुर। सो त्यहाँबाट भर्खरै फर्किँदाखेरि यो दोफेको सूचना देखेँ र अब यो भिडियो बनाउन गइरहेको छु। सायद 2-3 घन्टा भइसक्यो होला, धेरैले हेरिसक्नुभयो होला, तैपनि प्लिज अझै पनि यो एउटा इजरायल रोजगारसँग सम्बन्धित मैले कुनै पनि भिडियो छुटाएको छैन, यो पनि नछुटोस् भन्ने हिसाबले भिडियो बनाउनु आफ्नो कर्तव्य ठान्छु है। अलिकति ढिला भएर केही पनि फरक पर्दैन। र इजरायल शाखाले डकुमेन्ट चेक जाँचको अन्तिम नतिजा सार्वजनिक गरेको छ। यसमा चाहिँ अब के गर्ने र तपाईको कतिजनाले एप्लाई गरे आदि जस्ता विवरणहरू यो इन्फर्मेसनबाट प्राप्त गर्न सक्नुहुन्छ। मैले यही इन्फर्मेसनको चाहिँ पर्खाइमा थिएँ वास्तवमा, र मैले फेक समाचारहरू बनाउन मन लागेन। They trust our Prabas channel अनि उहाँहरूको ट्रस्टलाई तोड्नु हुँदैन भन्ने हिसाबले मैले यो भिडियो नबनाएको हो। तर आज अब यो फ्याक्ट इन्फर्मेसन यहाँहरूलाई दिन गइरहेको छु।
This video is sponsored by Prabas Network, Samakhusi, Kathmandu. Europa CV, cover letter, online श्रम स्वीकृति, online police report, interview preparation class, life insurance, वैदेशिक अध्ययन परामर्श, वैदेशिक रोजगार गाइड तथा अनलाइनका सबै कामहरू गरिन्छ। Let's visit today.
Israel शाखामा फेरि पनि भन्न चाहे कुनै सेटिङ चल्दैन। सेटिङ चलाएका छन् भने तिनीहरू आफै चाहिँ कारवाहीको फन्दामा पर्न सक्छन्। प्लिज तपाईहरू आफैले जोगिनु होला। कसैले 1 लाख 2 लाख दिनुहुन्छ भने त्यो दिनेको समस्या हो, त्यो दिनेको समस्या हो। इजरायल शाखाका कर्मचारीहरूसँग पनि मेरो यो विषयमा कुराकानी भएको थियो कि त्यो दिनेको समस्या हो सर, हामी हरेक जनताहरूको पछाडि लाएर चाहिँ हामी सक्दैनौँ, आफै चाहिँ सजग हुनुपर्छ। प्रेस रिलिज निकालेका छौँ, भनेका छौँ, तपाईँहरूलाई जानकारी गराएका छौँ, मिडियाहरूलाई बोलाएका छौँ। अब यहाँभन्दा हामीले के गर्ने, यति भन्दा भन्दै पनि दिनुहुन्छ भने त्यो उहाँहरूको प्रब्लम भनेको छ होइन। सो दिनुहुन्छ भने त्यो तपाईँको समस्या हो, तर नदिनुहोस् नदिनुहोस् नदिनुहोस्। सेटिङको चाहिँ चलखेलहरू अलिअलि फाटाफुट्टा रूपमा आएको हो। अब उहाँ वान बाई वान वैदेशिक रोजगारले कारवाही गर्नेवाला छ र गर्छ पनि। यो चाहिँ जम्मा आवेदन 4024 जनाले दिएछन् होइन, 2209 जना पुरुष र 1815 महिला, भनेपछि लगभग लगभग बराबर जस्तै भयो होइन, पुरुष र महिला बराबर जस्तै भयो। जम्मा एप्रुभ सङ्ख्या चाहिँ तपाईँको 3461 जना। सोचेअनुसार एप्लिकेसन कम आएको हो नि, एप्लिकेसन एकदमै कम आएको हो, किनकि द्वन्द्वग्रस्त देश एकदमै त्यहाँ चाहिँ समस्या पनि छ र क्राइटेरिया पनि पुरा हुँदैन नि, क्राइटेरिया पुग्नेहरूले र इन्फर्मेसन धेरैलाई थाहा पनि भएन। तपाईँलाई कस्तो लाग्छ हेर्नुहोस् त, ल जुम गरेँ होइन, 3461 जना भन्दा हुनुहुन्न सी, 1863 पुरुष र 1598 महिला। जम्मा रिजेक्सन 321 जनालाई रिजेक्ट गरेको छ, 124 जना महिलाको चाहिँ रिजेक्ट भएको छ, 197 जना पुरुषको रिजेक्ट भएको छ। डकुमेन्ट तथा कागज जाँच नपुगी रिटर्न ब्याक टु एप्लिकान्ट्स गरेको सङ्ख्या 242 होइन। यो एक्ज्याक्ट डाटा चाहिँ यो हो नि त। अब नेमचेकका लागि पठाइएको सङ्ख्या यो माथि 3461 जनालाई नै पठाइएको छ, 1863 पुरुष र 1598 महिला नाम चेकका लागि पठाइएको छ होइन त। भनेपछि अब के हुन्छ, please watch this video till the end. यसै सन्दर्भमा इजरायलमा कामदार पठाइदिने भनी विभिन्न निकाय तथा व्यक्तिहरूले अनाधिकृत रूपमा रकम असुली गरेको भन्ने जानकारी यस विभागमा प्राप्त भएकोले यो सूचनामा विभागको गम्भीर ध्यानाकर्षण भएको छ। अनुसन्धान गर्नुपर्छ, अब अनुसन्धान गर्नुपर्छ। यसका साथै कतिपय व्यक्ति समूहबाट छनौट प्रक्रिया बारेमा सञ्चार माध्यमबाट समेत भ्रामक सूचना, यो चाहिँ विशेष गरी युट्युबर साथीहरूलाई भन्नुभएको छ। युट्युबर साथीहरूलाई पनि यो सेन्सिटिभ विषयवस्तुमा प्लिज विभागसँग सहकार्य गरेर मात्रै भिडियो बनाउनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु म पनि होइन। यसरी गरिदिनु भयो भने सजिलो हुन्छ। अनि त्यस कारणले त्यस्ता गलत भ्रामक कार्यमा संलग्न नहुन विभागको आधिकारिक सूचनालाई आधार मान्नुहुन भनेर चाहिँ विभागले जानकारी गराएको छ। मैले यही आधार मानेर नै भिडियो बनाउँछु इजरायल शाखामा है। इजरायल शाखामा सम्पर्क गर्छु, त्यहाँ गएर प्रतिनिधिज्यूहरूसँग भेटघाट गरेर मात्रै मैले भिडियो बनाउने गरेको छु यो इजरायलको सम्बन्धमा। अब यति नै हो है। अब चाहिँ तपाईँको चिट्ठा हुन्छ, अब चिट्ठाको लागि वेट गर्ने हो। पिबालाई नेम चेकका लागि पठाएको सङ्ख्या यति छ। अब त्यसपछि के हुन्छ भन्ने कुरो अब जस्ट वेट। यसमा यो बिचमा अब इन्टरभ्यू हुने नहुने भन्ने कुरो चेक अब उतापट्टिबाट एप्रुभ भइसकेपछि सायद इन्टरभ्यू हुन्छ होला, त्यसको केही प्रक्रियाहरू होला, त्यो विषयमा म फेरि अर्को एपिसोड बनाउँछु। तयारी चाहिँ भएर बस्दा राम्रो है, तयारी भएर बस्दा राम्रो, तयारी भएर बस्दैमा चाहिँ फरक पर्दैन। त्योसँग सम्बन्धित केयर गिभरसँग सम्बन्धित नलेजहरू अध्ययन गर्ने, स्टडी गर्ने होइन। एउटा हामीले जुन पेपरमा चाहिँ ल्याप्चे पनि हानेर पठाएका छौँ, पिबा कुनै पनि बेलामा भिडियो इन्टरभ्यू पनि गर्न सक्छ भनेर रहेछ। यो यावत कुराहरू छन्, त्यसको लागि धैर्य गर्ने हो। त्यो हावातालमा गएर चाहिँ कुनै क्लास ट्रेनिङ स्रेनिङ लिने पर्ने, यताउता गर्ने, कसैलाई पैसा दिने काम चाहिँ नगरिदिनु होला है। ओके, अब एउटा विशेष इङ्ग्लिस क्लास चाहिँ मैले पनि सञ्चालन गर्छु। यो इजरायलको लागि होइन, बेलुका 8 बजेबाट मेरो क्लास रनिङ छ। कुनै पनि देशको इन्टरभ्यूमा तपाईँहरू पास गर्न सक्नुहुन्छ। सो यो मेरो जम्मा 2 महिनाको कोर्स रहेको छ। यो 2 महिनाको कोर्स लिन चाहनुहुन्छ भने तपाईँले यो नम्बरमा वाट्सएप गर्न सक्नुहुन्छ है। यो बेसिक इङ्ग्लिस ल्याङ्ग्वेजको कोर्स हो। यो इजरायल जाने सपना बोकेका तमाम दाजुभाइ दिदीबहिनीहरू माझ यो भिडियो सेयर गर्नुहोला। अन्य कुराहरू अब के हुन्छ भनेर मलाई सोधिरहनु परेन, भिडियोले छर्लङ्गै बताइहाल्छ। मेरो भिडियोले सबै इन्फर्मेसन यहाँहरू माझ पास गर्नेछ। अर्को मेरो यो जुन अफिसबाट हुने काम भनेको चाहिँ तपाईँको अनलाइन श्रम स्वीकृति, कोही विदेशबाट आउनु भएको छ भनेदेखि होइन, अब उहाँहरूको श्रम रिन्यू गर्नु पर्यो भने तपाईँले सम्पर्क राख्न सक्नुहुन्छ। अनलाइन पुलिस रिपोर्टको लागि पनि तपाईँहरूले मलाई सम्पर्क राख्न सक्नुहुन्छ। त्यसै गरी कुनै पनि देशको लागि तपाईँको डेट बुकिङ हुन्छ नि, भिएफएस डेट बुकिङको लागि पनि तपाईँले सम्पर्क राख्न सक्नुहुन्छ। सो डकुमेन्ट बनाउने सवालमा अनि एउटा गाइड चाहियो तपाईँलाई वैदेशिक अध्ययनको विषयमा, ल जापान जाने कि कोरिया जाने कि होइन कहाँ जाने, एकदम कन्फ्युज छ नि त। भर्खरै +2 तिर बसेका भाइ बहिनीहरूलाई कन्फ्युजन हुनसक्छ। सो 1 घन्टा मसँग टाइम लिएर चाहिँ तपाईँहरूले मजाले भेट्नुभयो, बट अभिभावक सहित भेट्नुपर्ने हुन्छ होइन। सो भेट दिनुभयो भने पनि तपाईँलाई धेरै कुरा चाहिँ नलेज बढ्छ जस्तो लाग्छ मलाई। युरोपको डिमान्ड के के छ भनेर धेरै फोनहरू आउँछन्, धेरै म्यासेजहरू आउँछन्। सो म एजेन्टको काम गर्दिनँ साथीहरू, त्यस्तो डिमान्डहरू मसँग आउँदैन। होइन म गल्फमा जान्छु, जसरी भए पनि मलाई पठाइदिनुहोस् भन्नुहुन्छ भने तपाईँले मलाई सिभी पठाउन सक्नुहुन्छ। यो हाम्रो चाहिँ नम्बर हो होइन। र के कामका लागि जाने मलाई क्लियर गर्नुहोस् र कुन देश तपाईँको फोकस हो, साउदी, कतार, दुबई, मलेसिया होइन, के जाने हो त्यो विषयमा मलाई यो नम्बरमा वाट्सएप गरेर आफ्नो सिभी पठाइदिनु होला, ताकि त्यो सिभी फाइलिङमा जान्छ। सो फाइलिङ पछाडि ट्रस्टेड मेन पावरहरूमा त्यो डकुमेन्ट ह्यान्डओभर हुन्छ र तिनीहरूले तपाईँलाई फोन गरेर इन्टरभ्यू लिन्छन् अनि सेलेक्सन प्रक्रिया भयो भने तपाईँ जान सक्नुहुन्छ। यो सबै काम मेन पावरको जिम्मा हो, त्यो मैले हेर्दिनँ है साथीहरू। जस्तै फ्री भिसा फ्री टिकट त्यो अन्धाधुन्द छ एउटा। अनि अर्को कुरा चाहिँ तपाईँको युरोपमा श्रम सम्झौता भएको छ, एकदम तनावग्रस्त छ र जसले जति पैसा लिए पनि हुने भएको छ, 1 महिनाको स्यालेरी लिन पाउने नियम कार्यान्वयन गर न सरकार, गर गर, यो बरु ठिक छ के। अब 50,000मा तपाईँहरूले पठाउनुहुन्छ भने 50,000 भन्दा लिन नपाउने नियम बनाइदेऊ न, यो ठिक छ त। यो नियम 50,000 तिर्न सबैजना रेडी छन्, तर 3 लाख 4 लाख चाहिँ किन तिर्ने त 50,000 खान जानको लागि बाबा? Thank you very much for watching my video till time. Wherever you are, take care. आफ्नो ख्याल राख्नुहोस्।